लायन्स क्लबको जति पनि मेम्बर हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद हैन। एकदम राम्रो, जुन यहाँनिर काठमाडौँमा बस्नुभएको सबैजना यो घर नभएको मान्छेहरूलाई उहाँहरूले एउटा सपोर्ट दिनुभएको छ। एउटा भनौँ एउटा मान्छेको भावनालाई बुझेर उहाँहरूले गर्नुभएको छ। एकदम मलाई उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहेको। मैले यहाँ आएर खाना खाएँ, खाना एकदम राम्रो छ, यहाँनिर बस्ने सुविधा राम्रो छ, पानीको सुविधा छ, हर कुरो यहाँको क्लबले दिनुभएको छ।
हजुर हजुर हजुर।
एउटा सानो एउटा टुथपेस्ट धरी पनि उहाँहरूले प्रोभाइड गरेर राख्नुभएको छ। एकदम राम्रो लाग्यो मलाई, एकदम खुसी लाग्यो। एउटा चप्पल धरी दिनुभएको छ, सबै कुरो फेसिलिटी दिएको छ, एकदम राम्रो लाग्यो मलाई यहाँ।
म अब दक्षिण ढोकामा डेरामा बसेको मान्छे हो। त्यहाँनिर मलाई कोठामा बसेको मान्छे, अब त्यहाँनिर असुविधा भएको थियो। अनि मलाई एकजना साथीले भन्यो यहाँ ठाउँ छ, यहाँ लायन्स क्लब छ, यसमा जाँदाखेरि ठिक हुन्छ भन्नुभयो। अनि त्यहाँदेखि म आएँ, यहाँ एकदम सेवाहरू राम्रो पाइयो। खानादेखि लिएर बस्न सम्पूर्ण नुहाइ धुवाइ सम्पूर्ण कुरोमा सुगर सफा यता त्यता टुथपेस्ट लिएरदेखि लिएर सम्पूर्ण कुरो तौली सम्पूर्ण यहाँ उपलब्ध गराइदिनु भयो। यसमा यो क्लबको सम्पूर्ण सदस्यहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
मेरो नाम गोविन्द राई हो, मेरो घर चाहिँ इलाम हो।
खाने बस्ने सुविधा चाहिँ यहाँले।
यहाँ फिलहाल म बालाजु बस्छु।
अनि यहाँ चाहिँ यो कोभिडको लायन्सको आइसोलेसन सेन्टरमा आउनुभयो होइन, सङ्क्रमण चाहिँ के रहेछ?
हजुर
सङ्क्रमणको विषयमा चाहिँ एक किसिमको हौवा छ, डर त्रास पनि छ मान्छेहरूमा होइन, यहाँले चाहिँ कस्तो अनुभव गर्नुभयो?
हजुर हजुर। मैले चाहिँ कस्तो अनुभव गरेँ भने जुन डर त्रास मान्छेले गर्छ नि त्यो चाहिँ एकदम गलत रहेछ कि। त्यो चाहिँ मान्छेको सोचाइमा मात्रै एकदम गलत हो त्यो। यो कोरोना भाइरस भनेको खासै मलाई चाहिँ त्यस्तो लागेन, डर लाग्दो चाहिँ लागेन। किनभने मेरो भनेको पोजिटिभ रिपोर्ट आएको 25कोदेखि नै म यहाँ आएर बसेको छु। तर मलाई त्यस्तो फिल चाहिँ भएन यहाँ आएर चाहिँ, किनभने म यहाँ आएँ, यो क्लबमा म बसेँ, तर सबैजना यहाँनिर आएँ। मैले भने यस्तो खासै डराउने त केही होइन भन्दाखेरि ओ यस्तो त केही होइन भन्दै गयो। अनि यहाँनिर बिहान हाम्रो योगा भयो, योगाको म्यामहरूले हामीलाई जुन कुरा दियो, झन् हामीलाई त भनौँ न एउटा साहस पाइयो कि योगै रहेछ सबभन्दा ठुलो, यसलाई दबाई त केही पनि छैन, यसको मेन भनेको चाहिँ एक्सर्साइज नै रहेछ।
हजुर। अनि यहाँ चाहिँ तपाईँहरूले औषधि सम्बन्धी के के चाहिँ भयो यहाँ?
औषधि सम्बन्धी हाम्रो केही पनि भएन, हाम्रो भनेको तातो पानी अनि मेन भनेको फुड।
हजुर
किनभने म त एउटा यहाँको एउटा फुड पनि मलाई राम्रो लाग्यो, किनभने म त एउटा सेफ हो, म 14 इयर्स त मैले सेफ गरेर हिँडिरहेको।
हजुर
मैले यहाँ आएर खाना खाएँ, खाना एकदम राम्रो छ, यहाँनिर बस्ने सुविधा राम्रो छ, पानीको सुविधा छ, हर कुरो यहाँको क्लबले दिनुभएको छ।
हजुर हजुर हजुर।
एउटा सानो एउटा टुथपेस्ट धरी पनि उहाँहरूले प्रोभाइड गरेर राख्नुभएको छ। एकदम राम्रो लाग्यो मलाई, एकदम खुसी लाग्यो। एउटा चप्पल धरी दिनुभएको छ, सबै कुरो फेसिलिटी दिएको छ, एकदम राम्रो लाग्यो मलाई यहाँ चाहिँ।
लायन्स क्लबलाई के भन्न चाहनुहुन्छ तपाईँले?
लायन्स क्लबको जति पनि मेम्बर हुनुहुन्छ उहाँलाई धेरै धेरै धन्यवाद होइन। एकदम राम्रो, जुन यहाँनिर काठमाडौँमा बस्नुभएको सबैजना यो घर नभएको मान्छेहरूलाई उहाँहरूले एउटा सपोर्ट दिनुभएको छ। एउटा भनौँ एउटा मान्छेको भावनालाई बुझेर उहाँहरूले गर्नुभएको छ। एकदम मलाई उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु म।
अनि तपाईँ आफ्नो व्यक्तिगत रूपमा केही सन्देश दिन चाहनुहुन्छ?
मेरो सन्देश यो छ कि सबैजना अब आउनुहुन्छ यहाँनिर, त्यस्तो एकदम यहाँनिर चाहिँ राम्रो छ, बस्नुको लागि एकदम सुविधा छ, एकदम हावा वातावरण एकदम राम्रो छ। उहाँ सरहरूले एकदम राम्रो ठाउँमा बनाएर राख्नु भएको छ र यहाँको लायन्स क्लबको मेम्बरहरू एकदम राम्रो हुनुहुन्छ, बुझ्नुहुन्छ, त्यही भन्न चाहन्छु म।
हस्, धन्यवाद।
धन्यवाद।
भयो।
नमस्ते, मेरो नाम चाहिँ सम्बलबहादुर तामाङ हो। मेरो घर चाहिँ चितवन नवलपरासी हो।
हजुर।
हाल म यहाँ दक्षिण ढोकामा बस्छु। दक्षिण ढोका जोरपाटी दक्षिण ढोकामा बस्छु। काम चाहिँ म गोकर्ण रिसोर्टमा काम गर्छु, गोकर्ण रिसोर्ट गल्फमा।
अनि यहाँ तपाईँले कस्तो कस्तो किसिमको सेवाहरू पाउनुभयो?
मैले यहाँ सेवा राम्रो सेवा पाएँ। म अब दक्षिण ढोकामा डेरामा बसेको मान्छे हो। त्यहाँनिर मलाई कोठामा बसेको मान्छे, अब त्यहाँनिर असुविधा भएको थियो। अनि मलाई एकजना साथीले भन्यो यहाँ ठाउँ छ, यहाँ लायन्स क्लब छ, यसमा जाँदाखेरि ठिक हुन्छ भन्नुभयो। अनि त्यहाँदेखि म आएँ, यहाँ एकदम सेवाहरू राम्रो पाइयो। खानादेखि लिएर बस्न सम्पूर्ण नुहाइ धुवाइ सम्पूर्ण कुरोमा सुगर सफा यता त्यता टुथपेस्ट लिएरदेखि लिएर सम्पूर्ण कुरो तौली सम्पूर्ण यहाँ उपलब्ध गराइदिनु भयो। यसमा यो क्लबको सम्पूर्ण सदस्यहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु।
खाने बस्ने सुविधा चाहिँ यहाँलाई कस्तो लाग्यो?
एकदम राम्रो छ, एकदम राम्रो छ। 4 टाइम खाइयो, खानाको टाइममा खाना एक मिनट पनि तलमाथि नगरिकन ल्याइदिनुहुन्छ। 10 बजे भने 10 बजे, बेलुका 7 बजे, 2 बजे, बिहान 8 बजे ठ्याक्क ठ्याक्क खानामा केही कम्प्लेन छैन।
बस्ने सुविधाहरू?
बस्ने सुविधा पनि एकदम राम्रो छ। 5 स्टार होटलमा जतिकै छ, हजुरहरूले पनि यसो गएर हेर्नु सक्नुहुन्छ। हामीले ढाँटेको होइन, राम्रो छ। यहाँको बढाइ चढाइ कुरो गरेको होइन, जस्तो देखेको छौँ जस्तो गरेको छौँ त्यस्तै भनिँदैछ।
अनि यो लायन्स यो सेन्टरलाई चाहिँ के भन्न चाहनुहुन्छ?
लायन्स क्लबको सम्पूर्णलाई, लायन्स क्लबलाई एकदम धन्यवाद दिन्छु। अझै पनि योभन्दा पनि अझ यहाँ यस्तो हामी जस्तै मान्छे दुःख पाएको मान्छेहरूलाई हेर्नुभएको छ, अझै योभन्दा पनि राम्रो साथले अझै हेर्दै जानुहुनेछ भन्ने मलाई त्यही मैले प्रतीक्षा राख्दछु।
हस्, धन्यवाद।
हस्।